आर्टको पानीमा उभिरहेको छौँ। अब हामीले यहाँबाट फोटो खिच्दाखेरि सर, यो पोइन्टबाट चाहिँ उहाँहरूलाई फोटो खिच्दाखेरि उहाँहरू अब डुङ्गा चढिरहनु भएको छ सर। यहाँनिरबाट फोटो खिच्दा चाहिँ 100% लुम्बिनीमै पुगे जस्तो फोटो बन्छ सर। ठ्याक्क पानीमा बसेर अलि अगाडिबाट खिच्नुपर्छ सर। यो चाहिँ हजुरलाई पानीमै टेकेर फोटो खिचे जस्तो हजुर सर फोटो बन्छ लगभग लगभग। त्यसपछि ब्याङ्क लकर पहिला चलाउँ ल। यो चाहिँ ब्याङ्कको लकर हो सर, भल्ट हो, यो मास्टर भल्ट हो। एकजनाले चाहिँ त्यो भल्ट खोल्नुहुन्छ र एकजनाले पैसा कलेक्ट गर्नुहुन्छ सर। त्यसरी त्यस्तो गर्नु सक्यो सर। त्यसरी चाहिँ साँच्चीकै किक हानिरहेको जस्तो यो कन्सेप्टको इमेजिनेसन गरिरहेको थियो सर। त्यतिखेर चाहिँ कोरोनाको सो स्टार्टिङ भइरहेको थियो, अलिअलि पिक पिक टाइम उसमा पुगिरहेको थियो। अनि हामीले चाहिँ let's be positive सरहरूले देख्नु भएकै कुरा देख्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यहाँभित्र चाहिँ हाम्रो एउटा फिचर्स एकदमै भाइरल भएको फिचर्स छ सर यहाँभित्र चाहिँ। नमस्ते, तपाईँहरूलाई नेपालकै पहिलो थ्रीडी आर्ट म्युजियममा म स्वागत गर्न चाहन्छु। यो चाहिँ नेपालकै पहिलो थ्रीडी आर्ट म्युजियम हो। नेपाली आर्टिस्टहरूको प्रयोगबाट बनाइएको नेपालको पहिलो थ्रीडी आर्ट म्युजियम। अनि भोल्युम वाइज पनि, साइज वाइज पनि नेपालमा यस्ता किसिमका म्युजियमहरू छैनन्, अहिलेसम्म छैनन्। इभन अब हामीले पाएको इन्फर्मेसन अनुसार त यो भोल्युमको म्युजियम चाहिँ इन्डियामा पनि छैन, नेपालमै यो सम्भवतः यति ठुलो स्केलको म्युजियम हो। यहाँ चाहिँ यो प्रपर्टी भनेको चाहिँ it's a very neat and clean refreshment property. यहाँ चाहिँ तपाईँले काठमाडौँमा अथवा नेपालको कुनै पनि भूभागमा चाहिँ एकदम शुद्ध मनोरञ्जनको एउटा थलो कसैले चाहन्छ भने त्यो थलो चाहिँ यो नेपालको पहिलो थ्रीडी आर्ट museum, one day 3D art museum चाहिँ हामीले विकास गरेको छौँ। यो म्युजियममा चाहिँ तपाईँलाई लगभग लगभग 2.5देखि 3 घन्टा चाहिँ एउटा परिवारभित्र, न्युट्रल नेपाली फ्यामिलीभित्र रहेका सम्पूर्ण सदस्यहरू, जस्तै सानो बच्चा, भर्खर जन्मेको बच्चा जसले चाहिँ बोल्न जान्दैन तर उसले चाहिँ कलर चिन्न सक्छ, कलरलाई बुझेको छ, बोल्न जान्दैन, उसले पनि इन्जोय गर्न सक्ने खाले एम्बियन्स हामीले डेभलप गरेका छौँ। सँगै तपाईँको 80 प्लस 90 प्लसको सिनियर सिटिजनहरू जो चाहिँ फिजिकल्ली राम्रोसँग मुभ गर्न सक्नुहुन्न, होइन, इन्जोयमेन्ट भन्ने कुरालाई लगभग लगभग बिर्सिसक्नु भएको छ, उहाँहरूलाई पनि यो इन्डोर प्रपर्टीभित्र हामीले लिएर राखिसके पछाडि, यहाँभित्र छिराइसके पछाडि उहाँहरूले समेत इन्जोय गर्न सक्नुहुन्छ। ब्याक टु लाइफ एकचोटि फेरि पनि एउटा सर्टेन एउटा युथको एजमा उहाँहरू फेरि फर्किनुहुन्छ। त्यो भएको कारणले गर्दा त्यो न्युट्रल फ्यामिली, नेपाली कम्पोजिसनको फ्यामिलीको लागि चाहिँ पर्फेक्ट भिजिटिङ स्पट। अनि सँगै हजुरहरूलाई चाहिँ डेली लाइफमा, रेगुलर लाइफमा चाहिँ काम गर्ने इम्प्लोइहरूको लागि, कर्पोरेट हाउसेसहरूलाई चाहिँ बिलङ गर्ने कर्पोरेट इम्प्लोइहरूको लागि चाहिँ one day break, single day break, त्यो रिफ्रेसमेन्टको लागि चाहिँ हामीले यो प्रपर्टी डिजाइन गरायो। सुरुवातमै हामीले स्टार्टिङमा यो किङ कङ बनाएको छौँ हजुरलाई। हजुरहरू म्याम हेरेर आउनुहोस् त, किङ कङ बनाएको छौँ। अब यो किङ कङ पनि डेफिनेबल किङ कङ हो। Why king कङ इन्ट्रान्समै भन्ने किसिमको कुराहरू हुन्छ। मान्छेले एनिमलको इन्टिमेसी एकदमै बुझेको हुन्छ। Animal love, animal intimacy, animal देख्न साथै सबै एज ग्रुपको मान्छेले एकदम इन्जोय गर्छ। यो किङ कङले चाहिँ हामीले कसरी बनाएको छौँ भन्दाखेरि सुरुमा मान्छे हाम्रो गेस्टहरू इन्ट्रान्स गर्नुहुन्छ, इन्ट्रान्स गरेपछि चाहिँ हामीले यो किङ कङले उहाँहरूलाई एक किसिमले welcome गर्छ, उसको किङ कङको हातमा राखेर। जस्तै अब त्यो त्यहाँ बसेर फोटो खिच्दा चाहिँ हाम्रो यहाँको पर्पस भनेको चाहिँ फेरि मेकिङ लट्स अफ भिडियो र मेकिङ लट्स अफ फोटो। यहाँभित्र जति धेरै फोटो बनाउन सक्यो, जति धेरै भिडियो बनाउन सक्यो, त्यति नै मिनिङफुल हुन्छ हाम्रो यहाँको भिजिट चाहिँ। जस्तै यो ठाउँमा हजुरले बसेर त्यसरी फोटो खिच्नु हुँदाखेरि अवस्थामा चाहिँ हजुरलाई किङ कङले फिजिकल्ली समातेको जस्तो एउटा फोटो बन्छ, होइन। अनि त्यस पछाडि हामी चाहिँ यो हजुरलाई अब यो भुइँमा नर्मल आर्ट गरेको जस्तो लाग्छ नर्मल आँखाले हेर्दा, तर मोबाइल ग्याजेट युज गर्दा अथवा क्यामेराहरू युज गर्दा चाहिँ हजुरलाई चाहिँ यो चिप्लेटी जस्तो लाग्छ। यो चिप्लेटीमा चाहिँ हजुरहरू चिप्लेटी खेल्न लाउनु भएको छ, होइन, यो चिप्लेटीमा पानीको पोखरीमा चाहिँ चिप्लेटी खेलेर जान लाउनु भएको छ, त्यस्तो फोटोहरू भन्छ यसमा चाहिँ, होइन। यो अर्को नयाँ एउटा फिचर्स हो हाम्रो। यो आर्टको पन्ड हो, यो बियोन्ड the imagination. यो मान्छेले इमेजिन गरेकै हुँदैन, इन्डोर घरभित्र पनि पोखरी हुन्छ भनेर मान्छेले इमेजिन गरे हुँदैन, तर हामीसँग पोखरी छ, यो आर्टको पोखरी। यसरी इन्जोय गर्न सक्नुहुन्छ। अब त्यो साइडको छेउबाट जम्प गर्न लागे जसरी इन्जोय गर्न सक्नुहुन्छ। पोखरीको एजमा गएर त्यहाँबाट जम्प गर्न लागे जसरी, उफ्रिन लागे जसरी पनि इन्जोय गर्न सक्नुहुन्छ। म्याम त्यहाँबाट उफ्रिन लागे जस्तो गर्नुहोस्, त्यहीँबाट नाइस हो, यसरी जम्प गर्न लाउनु भएको जसरी फोटो खिच्न सक्नुहुन्छ।
एउटा कोठामा फेरा।
हजुर, त्यसरी जम्प गर्न लागे जस्तो फोटो खिच्न सक्नुहुन्छ सर। त्यस पछाडि चाहिँ हामी यो किङ कङले welcome गरिसके पछाडि हाम्रो नेक्स्ट फिचर छ सर, यो चाहिँ अब पेले लिजेन्ड्री फुटबलर होइन सर। यो फुटबल फेरि कमनली सबैले अन्डरस्ट्यान्ड गर्ने गेम हो नि त। फुटबल भनेको बुझ्न पनि सजिलो, खेल्न पनि सजिलो, मनोरञ्जन लिन पनि सजिलो, धेरैजनाले बुझ्नु भएको छ। त्यही कारणले गर्दा हामीले फुटबल बनाएको छौँ। अब त्यो फुटबलर पेलेसँग गएर फुटबल खेलेकै जस्तो किसिमको फिल क्रिएट गर्न सकिन्छ, त्यो फुटबल खेल्न सकिन्छ। म्याम एकचोटि गएर हजुरले अनि हामीले चाहिँ यहाँ आउने गेस्टहरूको फेसिलिटेसनको लागि गेस्टहरूलाई चाहिँ त्यो कन्फ्युजन नहोस् भनेर चाहिँ हाम्रो आफ्नो डेडिकेटेड होस्टहरू हुनुहुन्छ, उहाँहरू म्यामहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गेस्टलाई कसरी फोटो खिच्ने, कसरी इन्जोय गर्ने भन्ने कुरा गाइड गरिदिनुहुन्छ। जस्तै अब यस्तो यो फोटो खिच्दा चाहिँ उहाँ रियल्ली पेलेसँग फुटबलै खेलिरहनु भएको जस्तो फोटो बन्छ, होइन सर? यो जति पनि कम्पोजिसन सर, यो सबै थ्रीडी आर्टको कम्पोजिसन हो, यो थ्रीडी आर्ट हो। यो हजुरलाई एकदम रियल टाइपको फोटोहरू बन्छ, रियल टाइपको त्यो इमेजहरू क्रिएट हुन्छ, होइन? यो एउटा पोजिसन फोटो पोज भयो, त्यसपछि नेक्स्ट यो भयो, होइन? यो तपाईँलाई मङ्कीले चाहिँ त्यो बनाना लिएर भाग्न लाए जस्तो, अनि मङ्कीसँगै त्यो बनाना लिएर आउन लाए जस्तो, होइन? त्यसपछि म्याडमहरू यता आएर बस्नुहोस् त, दुईजना, एकजना यता एकजना यता बस्नुहोस् त। हजुर हजुर हजुर, एक्ज्याक्टली म्याम, हजुर। त्यस पछाडि चाहिँ उहाँहरूलाई मैले जस्तै यसरी बसेर हामी फोटो खिच्न इन्करेज गर्छौँ सर। त्यस पछाडि उहाँहरू पनि आफै इट्सेल्फ एउटा पेन्टिङ बन्नुहुन्छ कि सर। फोटो खिच्दा चाहिँ जस्तै हामीले अहिले स्क्रिनमा देखिरहेको छौँ सर, उहाँहरू पनि आफै इट्सेल्फमा एउटा पेन्टिङ बन्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो अर्को एउटा प्राइम मोटो चाहिँ के हो सर भन्दाखेरि यहाँ भिजिट गर्ने हरेक मान्छे आर्टिस्ट, एउटा आर्टिस्ट बन्ने एउटा इन्ट्रेस्टले आउनुहुन्छ भनेर चाहिँ हामीले एकदम famous painting of the world, एकदम precious painting of the world मोनालिसाको painting बनाएको छौँ। र यो पेन्टिङ बनाउन यहाँ भिजिट गर्ने हरेक गेस्टले चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ। त्यहाँ कलरको प्यालेट छ, ब्रस छ, त्यो ब्रस त्यो प्यालेट युज गरेर चाहिँ त्यो पेन्टिङ बनाउनुहुन्छ सर। यो थ्रीडी आर्ट, थ्रीडी पिक्चर बन्छ त्यसरी फोटो खिच्दा। त्यस पछाडि चाहिँ हामी हरेक ग्यासको चाहिँ त्यो माइन्ड सेटअप जम्पअप गराउँछ सर। अब त्यहाँ एकदम प्यासेन्सवाला मान्छे, अब यसमा चाहिँ बाहुबलीवाला मान्छे, त्यसरी उहाँहरूले आफ्नो स्ट्रेन्थ देखाउनुहुन्छ त्यसरी बाहुबली टाइपको पोज दिएर। अब यसलाई मल्टिपल फोटोहरू पनि क्रिएट गर्न सकिन्छ। जस्तै एकजना म्यामले त्यसरी ठेल्नुहुन्छ अनि अर्को म्याम गएर अथवा ग्रुप गएर म्यामलाई सपोर्ट गरेर यसरी गरिदिनुहुन्छ, म्यामलाई हेल्प गरेको जस्तो गरिदिनुहुन्छ, होइन, ठेल्नलाई राइट यसरी म्यामलाई हेल्प गरेर जस्तो गर्नुहुन्छ। अनि हामी चाहिँ के इन्करेज गर्छौँ भन्दाखेरि इन्डिभिजुअल भिजिट भन्दा पनि ग्रुप भिजिटलाई अलिक प्रायोरिटी दिन्छौँ, किन ग्रुप आउँदाखेरि लगभग 4 घन्टा 5 घन्टा पनि यहाँ इन्जोय गर्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो यो म्युजियमको एकदमै रुचाइएको पोर्ट्रेट पेन्टिङ म सरलाई देखाउँछु एउटा। यो अगाडिको पेन्टिङ जहाँ अहिले म्यामहरू उभिरहनु भएको छ, यो चाहिँ एकदम थ्रीडी पेन्टिङ, रियल पेन्टिङ हो, धेरैजनाले रुचाउनु पनि भएको छ। अब यसमा चाहिँ उहाँको त्यो उसमा समातेर, जजमा समातेर अथवा त्यो रातो पार्टमा यसो हात राखेर यसो फोटोहरू खिच्न सकिन्छ। हजुर, त्यस्तो किसिमले फोटोहरू खिच्न सकिन्छ। अब यो फोटो चाहिँ एकदमै रुचाइएको फोटो हो, मान्छेले एकदम कम्फर्टेबल फिल गरेर फोटोहरू खिच्नुहुन्छ, एकदमै रुचाउनु पनि हुन्छ यो फोटो। यो एउटा पेन्टिङ यस्तो पोर्ट्रेट पेन्टिङ हो सर। त्यस पछाडि हामीले यहाँ ट्रेन बनाएको छौँ सर एउटा। यो हजुरको ट्रेन भयो, यो पट्री टाइपको हो, ट्रेनको पट्री। म्याडमहरू हजुर जानुहोस् त दुवैजना। हजुर, अब हाम्रो यहाँ चाहिँ फोटो लिँदा भिडियो लिँदा चाहिँ हजुरहरूलाई उहाँहरू ट्रेनले लखाटिरहेछ, उहाँहरू चाहिँ त्यो आइरहनु भएको छ जस्तो देखिरहेको हुन्छ कि ट्रेन ब्याक साइडमा ट्रेन आइरहेछ जस्तो हुन्छ। हजुर, त्यस्तो हुन्छ सर। अब त्यस पछाडि चाहिँ यहाँ अब हल्कको चित्र बनाएको छ सर हामीले। यो हल्कले चाहिँ यो वाल फोडेर हल्क बाहिर निस्किरहेछ, अनि अब हल्कले लखाटिरहेछ। जस्तै म्याम एउटा पोज गर्नुहोस् त, हल्कले लखाटिरहेछ। अब उहाँहरूको लास्टको यहाँ अल्टरनेट छैन, किन भन्दाखेरि खाल्डो आयो सर, अब पोखरी आयो होइन सर, जस्तै पोखरी आयो, अब उहाँ त्यहाँबाट तल हाम फाल्न सक्नुहुन्न, त्यो भएको कारणले गर्दा चाहिँ उहाँ कन्फ्युजन हुनुभएको छ। अब भनेको त्यो कन्फ्युजन पोज नै त्यो पोज क्रिएट गर्ने ठाउँ हो सर। विदेशतिर चाहिँ एकदमै प्रचलनमा भएको कुरा हो म्याम, नेपालमा चाहिँ हाम्रो कम्पनीले फर्स्ट टाइम नै इन्ट्रोड्युस गरेको हो यो प्रडक्ट। अच्छा, त्यस पछाडि हामी यो अब बेसिकल्ली हजुरले टिकटकहरूमा देख्नुभयो होला काहीँ कतै, अब यहाँ रियल्ली देख्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो आर्टको पोखरी हो सर, हामीले यहाँबाट फोटो यसको चाहिँ यहाँबाट खिच्छौँ। हजुर सर, सायदै हजुरहरूले कतै, हजुर हजुर, अब यो चाहिँ जस्तै यो चाहिँ हजुरलाई टिकटकहरू बनाउने स्पट हो सर। अब यो आर्टको खाल्डो हो सर। हजुर सर, एउटा हातले यसो गर्दा यो चाहिँ यो ठाउँ पनि सर इन एभरेज चाहिँ मान्छेको त्यो इमेजिनेसनमा आउने कुरा होइन सर, यो पनि एकदम डिफ्रेन्ट इमेजिनेसन, मान्छेले इमेजिन गर्न सक्ने कुरै होइन। यो फिचर्स पनि एकदमै रुचाइएको छ सर यो। जस्तै अब त्यसमा चाहिँ फोटोहरू पनि खिच्न सकिन्छ सर, जस्तै अघि भिडियोको पोज भयो, जस्तै अब फोटो कम्पोजिसनहरू पनि खिच्न सकिन्छ होइन। त्यहाँ चाहिँ यो एउटा छेउबाट चाहिँ एकजना मान्छे झर्दै हुनुहुन्छ, अनि उहाँ पुल क्रस गर्दै गरेको मान्छे झर्दै हुनुहुन्छ, उहाँले उहाँलाई हेल्प गर्दै हुनुहुन्छ त्यहाँ, त्यस्तो किसिमको कम्पोजिसनहरू क्रिएट गर्न सकिन्छ सर।
इन एभरेज चाहिँ मान्छेको त्यो इमेजिनेसनमा आउने कुरा होइन सर, यो पनि एकदम डिफ्रेन्ट इमेजिनेसन, मान्छेले इमेजिन गर्न सक्ने कुरै होइन। यो फिचर्स पनि एकदमै रुचाइएको छ सर यो। जस्तै अब त्यसमा चाहिँ फोटोहरू पनि खिच्न सकिन्छ सर, जस्तै अघि भिडियोको पोज भयो, जस्तै अब फोटो कम्पोजिसनहरू पनि खिच्न सकिन्छ होइन। त्यहाँ चाहिँ यो एउटा छेउबाट चाहिँ एकजना मान्छे झर्दै हुनुहुन्छ अनि उहाँ पुल क्रस गर्दै गरेको मान्छे झर्दै हुनुहुन्छ, उहाँले उहाँलाई हेल्प गर्दै हुनुहुन्छ त्यहाँ, त्यस्तो किसिमको कम्पोजिसनहरू क्रिएट गर्न सकिन्छ सर। रिना म्याडम तपाईँ पनि जानुहुन्छ? रिना म्याडम, यो चाहिँ हनी हन्टिङको पोज हो सर। यो अब traditional way of collecting honey भन्छ नि त सर। अब हामीले बच्चाहरूलाई त्यसै गरी एक्सप्लेन गर्छौँ। अब यो पहिला पहिला त अब त्यो प्रोफेसनल अहिले पनि छ म्याम होइन यो कल्चर त।
लमजुङतिर अहिले पनि।
यो हनी हन्टिङ चाहिँ एकदमै त्यो इम्पोर्टेन्ट हामीसँग भएको एसेट्स जस्तो पनि हो। अब अहिले प्रोफेसनल्ली अब बी हाइभ्सहरूमा चाहिँ हनी बीहरू पालन गर्ने चलन त्यसरी स्टार्ट भएको छ। यो चाहिँ हजुरलाई traditional way of collecting honey, लट्ठीले घोचेर डोरीमा उभिएर चाहिँ हजुरलाई त्यो समात्ने होइन, त्यसरी गरिरहेको छ सर। त्यस पछाडि चाहिँ हामी सर अब अर्को जोनमा जान्छौँ सर। यो चाहिँ अक्वा जोन हो। यो अक्वा जोन भनेको चाहिँ समुद्रभित्रको पार्ट हो सर। यो चाहिँ हजुरलाई हामीले आर्टको समुद्रभित्रको पार्ट बनाएको छौँ सर। अब यहाँबाट हामीले यो फोटोहरू कलेक्ट गर्दा चाहिँ यो अक्वा वर्ल्डमा मान्छेहरू प्रवेश गरेको जस्तो फोटो हुन्छ सर। जस्तै अब ऊ त्यो फोटो पोइन्टबाट हामीले बसेर फोटो खिच्छौँ सर। हजुर यता आउनुहुन्छ हस् सर। यो फोटो पोइन्टबाट यो जस्तै फोटो रेफरेन्स हो सर, हाम्रो यो फोटो खिच्ने पोइन्ट हो सर। यो फोटो पोइन्टबाट चाहिँ हामीले अब जस्तै यो जता यो क्यामेरा फर्केको छ उतातिर फर्काएर फोटो खिचेको अवस्थामा चाहिँ यतापट्टि फर्किनु पऱ्यो सर, यताबाट। हस् सर। जस्तै अब यो ठाउँमा उभिएर माथि नै यसरी राखेर होइन सर। हस् सर। अब उहाँहरूले चाहिँ त्यो पर्ल कलेक्ट गर्नुभएको जस्तो हुन्छ सर। हस् सर। जस्तै त्यो समुद्रभित्रको मोती टिप्नु भएको जस्तो फोटो बन्यो सर होइन। त्यस पछाडि उहाँहरू त्यहाँबाट हिँडेर आउनुहुन्छ। हिँडेर आउँदा पनि उहाँहरू अब यो अक्वास्टिक लाइफसँग कफ कुरा गर्दै कनेक्ट गर्दै होइन, र त्यो डल्फिनहरूसँग अब त्यो सिसिल्डहरूसँग होइन सर उहाँहरू कनेक्ट गर्दै आउनुहुन्छ, यसै गरी इन्जोय गर्दै आउनुहुन्छ। त्यस पछाडि उहाँको अगाडि सार्क आउँछ सर। अब सार्कमा एकजनालाई लिएर जान्छ, सार्कले सार्कको फेसमा एकजनालाई लिएर आउँछ अनि अरू कसैले उहाँलाई हेल्प गरिदिनुहुन्छ होइन सर। यसरी इन्जोय गर्नुहुन्छ सार्कको फेसभित्र परिसके पछाडि। त्यस पछाडि चाहिँ यो दुइटा हामीले फ्लोटिङ स्टोन बनाएको छौँ सर। यहाँबाट हजुरले यो फ्लोटिङ स्टोनको भिडियो चाहिँ ठ्याक्क 100% ढुङ्गामाथि टेकेको छ, समुद्रमाथि ढुङ्गा छ, त्यो ढुङ्गामाथि उहाँले टेक्नु भएको जस्तो फोटो बन्छ सर। पर्फेक्ट। यो चाहिँ उहाँहरूले ढुङ्गामाथि नै ठ्याक्क समुद्रमा टेक्नु भएको जस्तो फोटो। त्यसपछि उहाँहरू बाहिर निस्किनुहुन्छ, यो टर्टाइजहरू छ, टर्टलहरू, यो अक्वा लाइफहरूसँग उहाँहरूलाई चाहिँ आफूले आफूलाई कनेक्ट गर्नुहुन्छ सर। जस्तै यो कछुवासँग इन कन्ट्याक्ट आउनुहुन्छ होइन सर, फोटो लिनुहुन्छ। त्यस पछाडि यता मर्मेडहरू छ होइन। सबै कम्पोजिसनमा सबैजना साथीहरू ग्रुप आएर इन्जोय गर्दाखेरि चाहिँ लगभग एक घन्टा जति लाग्छ। त्यस पछाडि हामी माथि जान्छौँ सर।
सिप पनि रहेछ नि।
हजुर हजुर, सिप पनि छ, सिप पनि छ हजुर। अब माथि जान्छौँ। त्यस पछाडि हामीले यहाँ एउटा क्यारेक्टर बनाएको छौँ, यो इमेजिनरी क्यारेक्टर हो होइन। अब यो क्यारेक्टरलाई चाहिँ त्यो हजुरलाई यहाँ चाहिँ त्यो आँखाहरू इधर उधर सबै होइन, त्यो डिजिटहरू चाहिँ सबै आउने गरी चाहिँ हामीले डेभलप गरेका छौँ कि त्यो रियल जस्तो रियलिस्टिक बनाउनलाई चाहिँ हामीले यस्तो किसिमले बनाएको छौँ। त्यस पछाडि हाम्रो यहाँ अगाडि चाहिँ अब डाइनोसर आउँछ सर। डाइनोसरले हजुरलाई चाहिँ भर्याङबाट हजुर हिँड्दै गर्दाखेरि डाइनोसरले हजुरलाई समात्न प्रयत्न गर्छ, डाइनोसरले हजुरलाई खान प्रयत्न गर्छ। अब त्यहाँ हजुरले जस्तो पोज दिन पनि सक्नुभयो, भाग्न पनि सक्नुभयो, डराउन पनि सक्नुभयो, घाँटी समात्न पनि सक्नुभयो, जसरी पनि सक्नुभयो। नाइस हजुर। अब त्यो हजुरलाई हात लिएर गयो नि सर, पेयर अफ डाइनोसरले हजुरलाई लखाटिरहेको छ। त्यस पछाडि हामी माथि जान्छौँ सर थोरल्ली। अब यहाँ चाहिँ लियोपार्डहरू छ सर, हामीले माथिबाट फोटो खिच्छौँ यो कम्पोजिसनको चाहिँ। मैले समातिरहेको छु सर। हजुर, जस्तै यहाँबाट फोटो खिच्छौँ सर हामीले त्यो यो कम्पोजिसनको चाहिँ। हजुर। अब त्यस पछाडि चाहिँ सर यहाँ भिजिट गर्नुको पर्पस भनेको चाहिँ फोटो लिन हो सर। यहाँ चाहिँ हाम्रो फोटोग्राफर भनेको चाहिँ यहाँ बसिरहनु भएको छ सर, उहाँले फोटो खिचिदिनुहुन्छ। जस्तै त्यहाँ बस्नुहुन्छ, उहाँले फोटो खिचिदिनुहुन्छ, उहाँले यता हेर्नुहुन्छ।
हजुर हजुर हजुर। त्यस पछाडि चाहिँ सर हामीले अब यो हाम्रो एकदमै एकदमै इम्पोर्टेन्ट सेक्सन भनेको हाम्रो यो यही पार्ट हो। यहाँ चाहिँ हजुरलाई अब लायनले हजुरको चेन ब्रेक गरेर भाग्न लागेको छ, उहाँहरूले तान्नुहुन्छ सर होइन। यहाँ चाहिँ इन्डिभिजुअल कम्पोजिसन पनि खिच्छौँ, डबल कम्पोजिसनहरू पनि खिच्छौँ। हजुर। त्यस पछाडि सँगै बेबी मङ्की र मङ्की छ, त्यो मङ्कीहरूसँग नि केही पोजहरूमा बसेर चाहिँ हामी लिङ्क हुन सक्छौँ, कनेक्ट हुन सक्छौँ होइन। हजुर। अब त्यस पछाडि भनेको यो पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो सर। अहिले जुन ठाउँमा हामी उभिरहेछौँ नि सर, त्यो पार्ट हामी पानीमा उभिरहेछौँ सर, आर्टको पानीमा उभिरहेछौँ। अब हामीले यहाँबाट फोटो खिच्दाखेरि सर, यो पोइन्टबाट चाहिँ उहाँहरूलाई फोटो खिच्दाखेरि उहाँहरू अब डुङ्गा चढिरहनु भएको छ सर। एक्ज्याक्टली सर, उहाँहरू चाहिँ डुङ्गा चढेर पानीमाथिको डुङ्गा चढेर चाहिँ लुम्बिनीतिर घुमिरहनु भएको छ सर। अहिले
लुम्बिनी निकाल्नु।
हाम्रो यो थिम चाहिँ के हो भन्दाखेरि माथि उक्लिसके पछाडि हजुरलाई डुङ्गा चढ्ने, डुङ्गा चढेर लुम्बिनी जाने। अब हजुरहरू त्यहाँ लुम्बिनीमा उभिनुहोस् त, लुम्बिनीमा उभिएर सर हामीले यो यहाँनिरबाट फोटो खिच्दा चाहिँ 100% लुम्बिनीमै पुगे जस्तो फोटो बन्छ सर, जस्तै यो फोटो पोइन्टबाट। हजुर सर, एकदमै। ल त्यस पछाडि भनेको हामीले चाहिँ अब यहाँ हजुरलाई एलिफेन्ट बाथ पनि गराउँछौँ। अब उहाँहरूले एलिफेन्ट बाथ गर्नुहोस् त म्याम। एलिफेन्ट बाथ भनेको एलिफेन्टले माथिबाट ट्रङ्कले पानी फालिरहेछ अनि कर्कलाले छोपेर चाहिँ हामी पानीबाट प्रिजर्भ भइरहेको जस्तो भिडियोहरू फोटोहरू बनाउँछौँ होइन। त्यस पछाडि भनेको यतापट्टि पार्ट छ, यहाँ चाहिँ हजुरलाई बुद्ध भगवान्सँग दुवैजना कनेक्ट हुनु होला सर। हामीले यहाँबाट फोटो होइन, पहिला उभिएर नमस्ते गरेर, पहिला नमस्ते गर्नुहोस् उभिएर बुद्ध भगवान् अगाडि अगाडि अलि अगाडि पानीमा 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 टेकेर उता फर्किनुहोस्, पानीमा टेकेर उता फर्केर, तपाईँ एकजना एकतिर एकजना एकतिर, यता म्याडम यता फर्किनुहोस्, मनु म्याडम अलि यता भयो। यो फोटो खिच्दा चाहिँ सर हजुरलाई ठ्याक्क पानीमा बसेर अलि अगाडिबाट खिच्नुपर्छ सर। यो चाहिँ हजुरलाई पानीमै टेकेर फोटो खिचे जस्तो हजुर सर फोटो बन्छ लगभग लगभग। त्यस पछाडि हामीले यहाँ मेडिटेसन पनि गराउँछौँ सर। यो बुद्ध भूमिमा चाहिँ मेडिटेसन पनि गराउँछौँ। यो टक्क ढुङ्गामाथि बस्नुहुन्छ, हामीसँग आउने सबैजना गेस्टहरू चाहिँ ढुङ्गामाथि बस्नुहुन्छ, त्यस पछाडि मेडिटेसन गर्नुहुन्छ उहाँहरू। हजुर। अब त्यस पछाडि यो यहाँ उहाँहरूले युजल्ली चाहिँ यो ठाउँ चाहिँ भिडियोको लागि पनि एकदमै रुचाइन्छ सर। जस्तै अब उहाँहरूले चाहिँ त्यो लुम्बिनीबाट निस्किनुहुन्छ सर, त्यसपछि यो पानी हो, यो ढुङ्गा ढुङ्गा ढुङ्गामाथि जम्प गर्दै गर्दै आउनुहुन्छ, यो भिडियो बनाउनुहुन्छ सर यहाँबाट चाहिँ। हजुर ल म्याम स्टार्ट गर्नुहोस् त।
ढुङ्गा ढुङ्गा।
नाइस, यसरी भिडियो बनाएर नि एउटा फन लिइन्छ सर। त्यस पछाडि यता हामी ललितपुरको एकदम फेमस ल्यान्डमार्क सर, अब यो एकदमै ललितपुरको प्रख्यात धार्मिक स्थल हो सर, यो चाहिँ कृष्ण मन्दिर। हामीले यहाँबाट यता फर्काएर फोटो खिच्छौँ सर। अब उहाँहरू चाहिँ त्यो ढुङ्गामा टेकेर चाहिँ फोटो बनाउनुहुन्छ सर। हजुर सर, यो चाहिँ हजुरलाई ढुङ्गामा टेकेको जस्तो। हस्। त्यस पछाडि यतापट्टि पशुपति दर्शन पनि यहीँ गर्न पाइन्छ सर, यही माडलमै पशुपतिको दर्शन पनि गर्न पाइन्छ। हजुर। हस्, अब हामी भित्र छिर्छौँ, यताबाट जाने म्याम, अनि यता निस्किन्छौँ।
उयो त ए त्यस्तो।
हस् हजुर हजुर। ल यो सेक्सन छ, ठिक छ, अहिले बाहिर निस्किँदा।
फोटो खिच्नु टाइम लाग्दैन।
यो चाहिँ चाइल्ड सेक्सन हो सर। यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ सबै 3D object हो, यो सबै 3D हो सर। यो आर्ट जति पनि बनाइएको छ। यहाँ चाहिँ बच्चाहरू आएर क्याम्पिङहरू जान लाउनु भएको टाइपको सानो सानो बच्चाहरू होइन सर। अनि त्यस पछाडि यो एलिफेन्टहरू, यो जङ्गलहरू अनि यो पोन्डहरू देखेर बच्चाहरू एकदम आफूले आफूलाई एकदमै त्यो रिफ्रेस सोच्नुहुन्छ कि सानो सानो बच्चाहरूले नै एकदमै इन्जोय गर्नुहुन्छ हाम्रो यो पार्ट पनि, यो पोर्सन पनि।
अहिले जो म्यामहरूले हामीलाई अहिले कोअपरेट गरिरहनु भएको छ उहाँहरूले नै यहाँ आउने गेस्टहरूलाई चाहिँ एज अ होस्टको रूपमा चाहिँ सपोर्ट गर्नुहुन्छ सर।
नत्र त फोटो खिच्नै नजाने।
कन्फ्युजन हुन्छ म्याम, कन्फ्युजन हुन्छ एक्ज्याक्टली। हजुर, त्यसपछि ब्याङ्क लकर पहिला चलाउनु। यो चाहिँ ब्याङ्कको लकर हो सर, भल्ट हो, यो मास्टर भल्ट हो। एकजनाले चाहिँ त्यो भल्ट खोल्नुहुन्छ र एकजनाले पैसा कलेक्ट गर्नुहुन्छ सर। हजुर,
मैले कहिले गर्नु थाल्छु।
त्यस पछाडि यतापट्टि सुज छ सर, जुत्ता छ, त्यो जुत्ताले थिचेको जस्तो फोटो बन्छ सर। हजुर, भयो म्याम। त्यस पछाडि यतापट्टि छ सर, यो सेक्सनमा छ सर हाम्रो। हजुर, यहाँ चाहिँ हजुरलाई यो अब क्यामेल राइड हो सर। यो बेसिकल्ली कपालहरू अनि म्यारिड मान्छेहरू आउनुहुन्छ अनि उहाँहरूले चाहिँ एकजनाले क्यामेललाई दोहोऱ्याउनुहुन्छ, एकजना चाहिँ क्यामेलमा चढ्न खोज्नुहुन्छ। यो उहाँहरूलाई प्रेफरेन्समा राखेर बनाइएको कम्पोजिसन हो यो चाहिँ। हजुर, त्यस पछाडि यतापट्टि एउटा क्रिएचर बनाएको छ सर, के भित्र बसेको जस्तो। हाम्रो यहाँको इन जनरल हजुरलाई स्टे चाहिँ कति घन्टा घुम्नुहुन्छ भन्ने कुरा चाहिँ कतिजना आउनुहुन्छ र कस्तो मुड लिएर आउनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। जति धेरै ग्रुप बनाएर आउनुभयो त्यति धेरै हल्ला खल्ला हुन्छ, त्यति धेरै रमाइलो गर्न सकिन्छ। जति सानो ग्रुप बनाएर आयो त्यति कम टाइम लाग्छ, तर जनरल्ली 3 घन्टा समय चाहिँ लाग्छ हाम्रोमा घुम्नलाई।
के छ?
त्यस पछाडि यतापट्टि छ सर हाम्रो, यो चाहिँ हाम्रो रोपाइँ हो सर, यो रोपाइँ धान रोप्ने ठाउँ हो सर। हजुर हजुर सर,
यो चाहिँ रियल
यहाँ चाहिँ यो रियल फिलिङ चाहिँ यहाँ आउने रहेछ।
हजुर सर, हजुर, यो धान रोपाइँ हो सर। यहाँ चाहिँ अब गाउँतिरको। हजुर सर,
यत्तिकोमा त्यस्तो बनाइरहेछ।
रिङ यो भने त्यो गुन्यो चोली लगाउने कोट लगाउँदै जानुहोस्।
हजुर हजुर। अब यतापट्टि त्यस पछाडि यो चाहिँ ट्रेकिङ गएको थिम हो सर, जानुहोस् त, ट्रेकिङ गएको थिम हो। त्यो चाहिँ हजुरलाई दुईवटा ढुङ्गामा ठ्याक्क खुट्टा राखेर बस्दाखेरि चाहिँ हजुरलाई ट्रेकिङ गएको जस्तो बन्छ सर, स्टेट बस्दाखेरि। हजुर,
माथि टाउको है।
त्यस्तो भन्छ सर। त्यस पछाडि यहाँ आएर फेरि उहाँहरूले आर्ट गर्नुहुन्छ, चित्र बनाउनुहुन्छ, कलर प्यालेटहरू चलाउनुहोस्। हजुर, त्यो प्यालेटले चाहिँ त्यो आर्ट उहाँले नै गरिरहनु भएको जस्तो एउटा आर्टिस्ट बनेको एउटा त्यो मेरो मैले पनि कन्ट्रिब्युट गरेँ यहाँ म्युजियममा आएपछि चित्र बनाउन भनेर। उहाँ पनि सी is itself artist, उहाँ पनि आर्टिस्ट बन्नुहुन्छ सर। यहाँ आउने हरेक गेस्ट चाहिँ आर्टिस्ट बनेर जानुहुन्छ। त्यस पछाडि यहाँ चाहिँ अब ध्यान गुरुसँग कनेक्ट भएर ज्ञान लिने कुरा, ध्यान दिने कुरा जोडिन्छ सर। भयो।
यता सिमी।
त्यस पछाडि यहाँ चाहिँ यो एकजना फिजिकली डिजेबल मान्छेले चाहिँ त्यो आफ्नो लेबरमा चाहिँ फेथ गरेर चाहिँ एकदम ह्याप्पी लाइफ पास गरिरहनु भएको टाइपको उहाँको त्यो स्माइल, उहाँले त्यो फेसमा देखाउनु भएको चाम, त्यो चाहिँ इभन म मेरो फिजिकल्ली म यस्तो भइकन पनि I'm happy doing some work भन्ने किसिमको एउटा म्यासेज जाओस् भनेर चाहिँ यो 3D painting बनाएको छ हामीले। त्यस पछाडि भनेको यो एकदम ट्रेडिसनल वे अफ त्यो हार्भेस्टिङ राइस, यो धान रोपाइको एकदम ट्रेडिसनल वे, घो मोडेर अनि प्लस बिउ फालेर होइन, हजुर त्यसरी बनाएको छ सर। अब यो बियर र यसको उसमा बस्नुहोस् ल, यहाँ सरले यहाँबाट खिच्नुहुन्छ। हजुर सर, भयो। अब यता आउनुहोस्। अब यो हाम्रो नेक्स्ट सेक्सन सर। यो यहाँ चाहिँ हरेक भिजिटिङ गेस्टलाई एन्जल बनाउँछ सर हामीले।
एन्जल बनाउन
हजुर, त्यस पछाडि चाहिँ लामो समय घुमिसकेपछि तिर्खा लाग्छ सर, थकान पनि महसुस हुन्छ। यहाँ चाहिँ पानी खुवाउँछौँ सर हामीले गेस्टलाई, आर्टको पानी सर। उहाँहरूले यसरी चाहिँ पानी खानुहुन्छ सर।
विदेश जाने मान्छे।
त्यही त्यस पछाडि चाहिँ हामीले उहाँहरूलाई यता राखेर चाहिँ सर यो चाहिँ युजल्ली तपाईँको बाहिर ट्राभल गर्न लाउनु भएको मान्छेहरू हो। उहाँहरू चाहिँ पहिला वेटिङ जोनमा बस्नुहुन्छ, एयरपोर्टमा वेटिङ सेक्सनमा, बोर्डिङ सोर्डिङ भइसकेपछि वेटिङ सेक्सनमा बस्नुहुन्छ। यो चाहिँ वेटिङको कुर्सीहरू हो सर। उहाँहरू कुर्सीमा बस्नुभयो, त्यसरी फोटो खिच्नुहुन्छ सर। अनि कुर्सीमा बसे यसरी रियलमै कुर्सीमा बसेको फोटो आउँछ सर। त्यस पछाडि उहाँहरू चाहिँ प्लेन चढ्नु जान्नुहुन्छ, प्लेन चढ्नु। हजुर सर, हजुर
यो चाहिँ ठ्याक्कै वैदेशिक रोजगारीमा जाने बेला, समाचार लेख्ने बेला पनि काम लाग्ने।
हजुर, काम लाग्छ हजुर। बस त्यस पछाडि हाम्रो अर्को सेक्सन छ सर भित्र। यो चाहिँ सबभन्दा फर्स्टमा चाहिँ लिजेन्ड्री, यो हास्य विधाको लिजेन्ड्री म्यान, एकदम example of the world Charlie च्याप्लिनसँग चाहिँ फ्लावर लिने अपर्च्युनिटी नै यहीँ गेन गर्न सकिन्छ सर। यो त्यसरी फ्लावर लिनुहुन्छ यहाँ हरेक गेस्टले।
त्यो चाहिँ
यो चाहिँ एउटा हरर इमेजिनेसन अब्जेक्ट हो। यो चाहिँ यसो हरर अब्जेक्टसँग यसो बसेर चाहिँ हजुर। त्यस पछाडि तपाईँले ब्रुसलीको आर्ट बनाएको छ सर। यो चाहिँ ब्रुसलीले के गरेको जस्तो अथवा डिफेन्स केही गर्दा हुन्छ त्यहाँ चाहिँ म्याम गर्नु त गर, यसो हातले यसो छेकेको जस्तो ठेलेको जस्तो केही हजुर। त्यसरी त्यस्तो गर्न सक्यो सर। त्यसरी चाहिँ साँच्चीकै किक हानिरहेको जस्तो होइन। अनि त्यस पछाडि चाहिँ यो हामीले यो जुन बेला यो कन्सेप्टको इमेजिनेसन गरिरहेको थियो सर, त्यतिखेर चाहिँ कोरोनाको सो स्टार्टिङ भइरहेको थियो, अलिअलि पिक पिक टाइम उसमा पुगिरहेको थियो। अनि हामीले चाहिँ let's be positive होइन, सधैँ नेगेटिभ नसोचौँ, once good day will come भनेर चाहिँ सिम्बोलिक कोरोना भ्याक्सिन बनाएको थियो सर। त्यतिखेर भ्याक्सिन डेभलप त भइसकेको थिएन, तर भ्याक्सिन बनाएको थियो। यो त्यसको सिम्बोलिक रिप्रेजेन्टेसन सर। यो संस्थासम्म जहिलेसम्म रहन्छ तहिलेसम्म चाहिँ हामीले यो पेन्डेमिकको टाइममा चाहिँ एउटा नयाँ कुरा स्टार्ट गरेको भन्ने किसिमको म्यासेज जाओस् भनेर चाहिँ यो बनाएको छ। त्यस पछाडि हामी त्यहाँ इन्जेक्सन लिइसके पछाडि मोनालिसासँग कफी लिन्छौँ सर, टी विथ मोनालिसा हजुर। यो तरिकाले फोटो खिच्छौँ। त्यस पछाडि कप अफ वाइन लिन्छौँ सर त्यहाँ बसेर।
बहिनीहरू पनि अलिक बिहा जस्तो देखियो।
त्यस पछाडि चाहिँ यतापट्टि एकजना मान्छे लुकेर तपाईँको ड्रिङ्क्स गरिरहनु भएको छ सर, लुकेर ड्रिङ्क्स गरिरहनु भएको छ। उहाँलाई चाहिँ यत्तिकै देख्दाखेरि उहाँले चुप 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 त्यो मेरो सेक्रेसी चाहिँ एक्सपोज नगरिदिनु है भन्ने टाइपको एक्सप्रेसन दिनुभएको छ हजुर सर। त्यस पछाडि हामी नेक्स्ट सेक्सनमा जान्छौँ सर। अब यता हाम्रो अर्को सेक्सन छ सर। यहाँ चाहिँ सायद सरहरूले देख्नु भएकै कुरा देख्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यहाँभित्र चाहिँ हाम्रो एउटा फिचर्स एकदमै भाइरल भएको फिचर्स छ सर यहाँभित्र चाहिँ। यो चाहिँ साझा बस हो सर। यो मान्छेहरूले यो साझा बस चाहिँ धेरैजना मान्छेले चाहिँ के सोचेर आउनुहुन्छ भन्दाखेरि साझा बस बाहिर साँच्चीकै साझा बस छ भन्ने सोचेर आउनुहुन्छ सर, एकदमै सोचेर आउनुहुन्छ। अनि यो साझा बसमा चाहिँ हाम्रो श्रद्धेय कलाकार हो हजुरले हामीले यहीँबाट खिच्छौँ सर।
सादा बस्छ।
हजुर सर, हाम्रो श्रद्धेय कलाकार आदरणीय के अरे मदन कृष्ण श्रेष्ठज्यू अनि किरण केसी, सन्दीप छेत्री लगायतले चाहिँ यही साझा बस चढेर चाहिँ एउटा टिकटक भिडियो बनाउनु भएको छ, जुन टिकटक भिडियो एकदमै धेरै मान्छेले रुचाउनु भएको छ, धेरैजना मान्छेले हेर्नु भएको छ। यो चाहिँ थिम हो सर, जस्तै साझा बस चढेर आइन्छ, त्यस पछाडि हजुर यो चाहिँ साझा बस चढिन्छ सर। त्यस पछाडि साझा बसबाट ओर्लेर हामी सपिङ गर्न जान्छौँ। सपिङ गरेर अनि जेब्रा खुट्टा यसो उचाल्नुपर्छ हजुर हजुर, जेब्रा क्रसिङबाट चाहिँ हामी सपिङ गर्दै अनि आउँछौँ सर। साझा बस रोकिरहेको छ, जेब्रा क्रसिङबाट उहाँ सपिङ गर्दै आउनुहुन्छ। हरेक गेस्टले त्यसै गरी फोटो खिच्नुहुन्छ। त्यस पछाडि चाहिँ हामी उहाँहरूलाई एकलटै साझा बस चढाएर, अहिले साझा बसको सेवा चाहिँ काठमाडौँ पोखरा पनि सुरु भएको छ सर, पोखरा पुऱ्याउँछ सर। यो माछापुच्छ्रे हिमाल भयो हजुरलाई, यो फेवा ताल भयो, यहाँ बसेर उहाँहरूले फोटो खिच्दा चाहिँ उहाँ फिजिकल्ली नै पोखरा नै पुगेको फोटो बन्छ सर। हजुर,
फोटो पनि क्लिक
यसबाट चाहिँ उहाँहरू साँच्चीकै पोखरा नै पुग्नु भएको जस्तो त्यो एउटा यो कम्पोजिसन हो सर, यो ओभरअल कम्पोजिसन। त्यस पछाडि हामी यता बाहिर निस्किन्छौँ सर। यहाँ बाहिर चाहिँ हामीले डिज्नील्यान्ड बनाएको छौँ सर। यो डिज्नील्यान्ड हो। यहाँ बसेर फ्यामिली कम्पोजिसन्सहरू, इन्डिभिजुअल कम्पोजिसन्सहरू, कपाल कम्पोजिसन्सहरू एकदमै राम्रो बन्छ सर। यो चाहिँ थ्रीडीमा, रियल थ्रीडीमा। त्यही त्यस पछाडि हामीले यताबाट मङ्की बनाएको छौँ सर। त्यसको चाहिँ हामी त्यहाँ बसेर चाहिँ त्यो बनाना खोसेको जस्तो, अनि त्यसको एग्रेसन पनि देखिरहेको छ सर। त्यो मङ्कीको फेसको एग्रेसन चाहिँ एकदम रिसाइरहेछ उसले, त्यो खोसेको भएर चाहिँ त्यो एग्रेसन पनि देखाइरहेछ। त्यसरी गर्छौँ। अनि त्यसबाट यो खुट्टालाई ठेलेको जस्तो, यो चाहिँ बच्चाहरूलाई अलि बढी ध्यानमा राखेर बनाइएको प्रपर्टी भएको कारणले गर्दाखेरि चाहिँ बच्चासँग रिलेटेड कुराहरू अलि बढी छ यसमा चाहिँ। माथि लाइट आउँछ, अब हामी माथि जाउँ।
यो माथि नै छ।
अब माथि छ, माथि चाहिँ खासै धेरै छैन म्याम, माथि 5-7 मिनट जति, 5 मिनट जति लाग्छ।
मजाले दिनभरिको टाइम छ।
हजुर, यो चाहिँ हजुरलाई माउन्टेन चढेको जस्तो फोटो सर, यो माउन्ट एभरेस्ट गएको जस्तो। यो भर्याङ कन्टिन्यू नै आउँछ सर फोटो खिच्दा चाहिँ हजुरलाई यो भर्याङ र त्यो भर्याङ कन्टिन्यू नै हजुर। अब जस्तै हजुरलाई यो हामीले यो भर्याङ सर र लिएर गयौँ भने सर, अब जुन भर्याङ माथि त्यो आयो सर, त्यो भर्याङ हामी कन्फ्युजनै हुन्छ कि सर, त्यतै जाने होला भन्ने समेत सोचिन्छ। त्यसबाट हामी त्यहाँबाट माउन्ट एभरेस्ट जान्छौँ सर। यो चाहिँ ल्याडर टु माउन्ट एभरेस्ट भनेर हामीले यसलाई नाम दिएको छौँ। त्यस पछाडि हामी यता माथि जान्छौँ, जाउँ आउनुहोस्
यसो
त्यस्तो यहाँबाट। यो पनि अर्को एउटा कम्पोजिसन हो सर। यो चाहिँ उहाँले त्यो तानेर त्यो रिङ बजाउनु खोजिरहनु भएको छ, अनि त्यो रिङ गएर त्यो रिङमा लाग्छ, त्यो घन्टामा लाग्छ, त्यसबाट उहाँलाई एकदमै इरिटेसन हुन्छ अनि उहाँले कान छोप्नुहुन्छ हजुर। अब यसबाट चाहिँ सर अब अघि हामीले प्लेन चढाएको थियो सर हाम्रो यहाँ आउने हरेक भिजिटरलाई। त्यसबाट हामीले त्यो प्लेनलाई चाहिँ यो पेरिसको आइफिल टावरसँग, फ्रान्ससँग कनेक्ट गर्छौँ क्या सर। अब उहाँहरू चाहिँ त्यो प्लेन चढेर यता जानुहुन्छ, जानुहोस् त ल तपाईँहरू गएर। यो ब्याकग्राउन्ड चाहिँ ठ्याक्क लाएर फ्रान्सको ब्याकग्राउन्ड आउँछ सर। अब यहाँ चाहिँ उहाँहरूले इन्जोय गर्नुहुन्छ, जस्तै त्यो टावरसँग, आइफिल टावरसँग कनेक्ट भएर हजुर। हजुर उहाँहरू चाहिँ आइफिल टावर पुग्नुभयो सर। त्यो प्लेनले चाहिँ हजुरलाई यहाँ लिएर आउँछ भन्ने किसिमको कुरा। यहाँ चाहिँ एकदम फ्यामिली कम्पोजिसनहरू, यो टोटल त्यहीँको कम्पोजिसन हो सर। यहाँ चाहिँ फ्यामिली कम्पोजिसनहरू एकदमै खिचिन्छ। हजुर। त्यस पछाडि हाम्रो लास्ट कम्पोजिसन भनेको यो कम्पोजिसन हो सर। यो चाहिँ एउटा गार्डनमा चाहिँ उहाँहरू चाहिँ भर्याङमा टेकेर चाहिँ उता जान खोज्दै हुनुहुन्छ। भयो सर, लगभग लगभग हाम्रो कम्पोजिसन यति नै हो म्याडम। अब यहाँ चाहिँ इन जनरल हामी अहिले यतिकै घुम्दा पनि लगभग 1 घन्टा टाइम स्पेन्ड गरिसक्यौँ हामीले। अनि इन्जोय नै गर्न आउने मान्छेले चाहिँ लगभग लगभग 3 घन्टा समय चाहिँ हाम्रो यहाँ मजाले पास गर्न सक्नुहुन्छ।